2 वर्षको टुरियो। मैले नजान्दा त के भयो बाबु, मैले थाहा पाएपछि मलाई सुख भन्ने कहिल्यै होइन। म त मान्छे रमाइलो भएर मात्रै हो, मलाई सुख कहिल्यै छैन। मैले 11 छोरछोरी पाएँ, 2टा छोरा मरेको पाएँ, कसैले देखेको छैन प्रभु। मैले यो सालनाल भेड्याउने, काट्ने, पखाल्ने, धुने लेखामा गुरुङको गोठ लिएर गएको बाबु, घनपहाडी लेखामा।
घनपोखरा, लमजुङको घनपोखरा।
घनपहाड यी छोरछोरी सबै घनपहाड जानुभएन। हाम्रो त आमा 7वटा भए मेरो बाउको श्रीमती।
ए, तपाईँको बाबाको श्रीमती 7वटा?
7वटा। खरहरीमा लहराके घर जानुहुन्छ कर्मले हुयो मेरो घर है।
पहिलो बिहे कति वर्षमा गर्नुभएको थियो?
7 वर्ष अरे। ए दुःख धेरै गरेको बाबु राजा, मैले दुःख धेरै।
तपाईँ श्रीमान चाहिँ डराउनुहुन्थ्यो, डराउँदैन थियो?
म के को डराउने, आफ्नो मान्छे म आदिन्छु। 3 वर्षको केटी, 50 वर्षको केटाले बिहा गरेर अहिले 3वटा छोरा छन् भनेको। म त त्यो कामी देखेपछि त मेरो भाइ जस्तो लाग्यो क्या। लेकालीको के भेष छ र ठुटे चोलो फुटेको खुरपेटो है। त्यसले मलाई क्रिया गर्न हुन्छ, बाउको क्रिया नगरेपछि। ए यहाँ आँसीले हिर्काएर, आँसी ठुलो आँसीले यहाँ
त्यो गोठा बस्दा खानेकुरा के खानुहुन्थ्यो?
खानेकुरो बाबु ढिँडो, रोटो, मकैको चामल, चाउनाको भात, कोचाको ढिँडो। सिन्दुर राख्ने बेला माइतीले बाउ देखाउन हुँदैन दाजुभाइ भनेर बाले काखा अरूसित नमानिकेर फुपू आँगना लगेर बिहाको भैँसी गिल्यौँदेखि लिएर बसिरहेको बाबाले सिन्दुर हाल्ने बेला छोडेर दकुरे के बाउ हिँड्न अनि मर्नुले दकुरे त्यो थाहा पाउँछु। यो केरा बुट जति अल्काबाट गाईले नाकले धक्का दिएर भिरबाट गुरुङको गोठामा बसियो। 3 रातको 12 महिना दुःखको कुरा अर्नी त हो नि बाबु है। बाबु म दुःखको गुरुङको गोठामा बसियो, घनपहाडी गुरुङको गोठा। अनि 3 रातको 12 महिना चामल, पिठो चामल नुन तिउन खुर्सानी ह्यान त्यान सबै दिन्थ्यो। हामी बसेका थियौँ 114वटा थिए गाई। मैले 21-22वटा दुहेँ दिनमा गाई। एक महिनासम्म यसो गरेको छु, छोरालाई यसरी यता यता दुध खुवाउँछु, यताको खुवाउँदाखेरि यहाँ फेरि छोराले यो पुठो राख्ने, यहाँ बोकु सोकु राख्छु, अनि त्यहाँबाट खुट्टा तानेर दुध खुवाउँछु, आपतसित हुर्काएँ। जेठा ब्याउने 7वटा भैँसी जम्मै बुवासेर कुकुर जस्तो हुन्छ बुवासो भन्ने। त्यसले हाम्रो साथीको भैँसी 14वटा, हामी बसेको गोठको भैँसी 7वटा। जेठा ब्याउने भैँसी आन्द्रा झिक्दै भुइँमा थुप्र्याउँछ, आन्द्रा झिक्दै भित्र भैँसी भक्लकै ढल्छ। मैले छोरो कसरी चिनिनँ, भदा देखेकै छैन। छोरालाई अब सानै गएको, दारी जुङ्गा आएको, यस्तो धुमधामको भएको, अनि मैले पनि चिन्न सकिनँ।